नमस्ते सबैजनालाई। आज हामी ससाना नानी बाबुहरूमा प्रयोग गर्ने यस्तो खालको प्लेटको बारेमा छलफल गर्नेछौँ। यो भनेको स्पेस मेन्टेनर हो। यो दुई प्रकारको हुन्छ, एउटा यसरी निकाल्न मिल्ने, राख्न मिल्ने, आफै बच्चाले अथवा अभिभावकले यसरी निकाल्ने अनि राख्ने, सफा गर्ने गर्न सक्नुहुन्छ हैन। र अर्को भनेको यो फिक्स्ड, यसरी फिक्स्ड हुन्छ दाँतमा, जुन डेन्टिस्टले मात्रै निकाल्ने राख्ने गर्न सक्नुहुन्छ है त। यो किन लाउने र कति बेला लाउने? जब बच्चाको दुधे दाँत यदि समय अवधिभन्दा अगाडि नै किराले खाएर अथवा अरू कुनै कारणवश झर्यो अथवा उखाल्नु पर्यो भने यस्तो खालको यहाँ खाली ठाउँ आउँछ। यो खाली ठाउँमा पछाडिको दाँतहरू बिस्तारै सर्न जान्छ, जसले गर्दाखेरि यो खाली ठाउँमा आउनुपर्ने जुन नसाटिने दाँत हुन्छ, त्यो दाँत आउनु पाउँदैन। अनि यदि आइहाल्यो भने पनि टेढेमेढे अथवा दायाँ बायाँ भएर आउन जान्छ, जसले गर्दाखेरि भविष्यमा महँगा उपचार जस्तै तार बान्ने अथवा कुनै सर्जरी गर्नुपर्ने जस्ता महँगा उपचारहरू गर्नुपर्ने हुन्छ। त्यो नहोस् भनेर यसरी यसलाई स्पेस मेन्टेनर यसरी राख्ने गरिन्छ। स्पेस मेन्टेनरले यो खाली ठाउँमा यो पछाडिको दाँतलाई यसरी आउनु दिँदैन। त्यसो गर्नाले यो नसाटिने दाँत जुन हुन्छ यो आफ्नो ठाउँमा मिलेर आउने भयो अनि भविष्यमा गएर दाँतहरू मिलेर बस्ने भयो। यसरी यो सानो कुराले पछि गएर महँगा उपचार, महँगो खर्चहरू जोगाउने भयो है त। धन्यवाद।